तामाङ रिमठिम भनी तपाईँलाई त राम्रो थाहा छ त। कहाँ यस्तो केटीले म बिहा गर्छु भन्दैमा त्यो भाइले बिहा गर्छ त? 35 वर्षसम्म बिहा नगर्दा केही भएन, अनि अहिले बिहा गर्छु भन्दा उसले बिहा गर्ला त? कसैले बिहा गर्छु भन्नाले त बिहा गरिहाल्छ त।
भने सम्भावना देख्नुहुन्न,
म चाहिँ देख्दिनँ। उहाँले भन्नु भावनामा होइन, उहाँलाई पनि नराम्रो भन्दिनँ, ती भर्जेन हो भन्ने केटीलाई पनि।
उहाँको सम्भावना छैन।
अब भर्जेन त सत्यदेवीका पो तिनवटा पै है, अब अहिले महिलाको कतिपय कतिपय म त वास्तवमा भन्ने हो भने मेरै छोरीको पनि विश्वास गर्दिनँ। प्रकाश तामाङले ती महिलालाई बिहा गर्दैन, लेखेर राख्नुहोस् तपाईँ। त्यो जसरी भए पनि बिहे गर्छु भनेर त उहाँले मात्रै भनेर भएन नि। त्यो यो प्रकाश तामाङले स्वीकार गरेको छैन, त्यो चाहिँ हेरेको छु मैले।
प्रकाशजीले स्वीकार्नु पर्यो नि त।
उहाँले नसोचे नि हुन्छ त्यो। उहाँ म बिहे गर्दिनँ भनिसक्नु भएको छ भने मिडियामै छ त्यो, त्यही भएर भने हो मैले, मिडियामै छ।
ए
उहाँले चाहिँ गाउँले जीवनको आफ्नै वेशभूषा भाषा गरिबीमै रमाएको, खेतीपाती गर्न सक्ने है,
त्यो त ती युवतीले पनि भनिरहेको छ त, म कुल्ली ज्यामी काम गरेर भए पनि म पाल्छु भनेर।
त्यो सर त्यस्तो मिडियामा बेच्ने केटीले त यस्ताको पैसा लुटेर खाइदिन्छ।
उहाँले पनि धेरै दुःख पाएको भन्नुहुन्छ उहाँले।
त्यो उहाँको कुरामा चाहिँ दम छैन।
हो, तपाईँ पत्याउनुहुन्न?
त्यो उसकै बाबुआमाले खोजी है, मैले भने त कसैले मिडियामा म उसँग बिहा गर्छु भन्दैमा बिहा हुँदैन नि हजुर। चाहना राख्नु एउटा पाटो रह्यो होइन। राजेश हमालसँग बिहा गर्ने कति क्या महिलाहरू होला नि होइन र, भन्न पनि नसके
लास्टमा आखिर अरू एकजनासँग भयो होइन?
भयो होइन, कति थिए कति थिए। आफूले चाहना राख्दैमा हुने होइन, चाहना राख्नु एउटा कुरा भयो। तर ती म भर्जेन हुँ भन्ने बहिनी अथवा छोरी चेली उनले चाहना राख्दैमा यो प्रकाश तामाङले विवाह गर्दैन, त्यो भिडियो हेरिसकेँ मैले।
यदि के जाने उहाँको विवाह भइहाल्यो भने पनि जीवन चल्न अलिक गाह्रै छ।
होइन, चल्दैन, त्यो चल्दैन।
चल्दैन।
किन किन के कारण छ?
किन चल्दैन भने त्यो प्रकाश तामाङले नै मन पराउँदैन।
किन त्यो त बिहे गर्न त उहाँ राम्रै हुन्छ, अनि उहाँ त बिहे त मन पराएरै गर्ला नि।
किन मन पराउँदैन भने होइन, राम्रीसँग सम्बन्ध होइन नि सर, राम्रोसँग सम्बन्धै होइन। भित्र सुन्दरता छ कि छैन, बाहिरी सुन्दरता भएर हुँदैन होइन।
भनेपछि उहाँलाई भित्री सुन्दरता छैन भन्ने आरोप लाउनुहुन्छ तपाईँ?
आरोपै लगाएको त होइन होइन। के भित्री सुन्दरता भनेको के थाहा छ हजुरलाई?
के भन्नुहोस् न।
भित्री सुन्दरता भनेको अर्कै हो। अहिलेको चलनमा अब अर्कै छन्, तर भित्री सुन्दरता भनेको महिलाको लजाउने बानी नै गहना हो। जो महिला लजाउँछ त्यो महिलाको घर हुन्छ।
अनि यी नानीमा लजाउने गहना छैन।
छैन, लजाउने भनेकै गहना हो। महिलाको गहना भनेको लजाउने बानी है, त्यो उहाँसँग त्यो छैन। प्रकाश तामाङले उहाँलाई बिहा गर्दैनन्।
अरू सबै छ, लजाउने बानी छैन, गहना छैन।
उहाँसँग होइन, त्यो मिडियामा आएर म बिहा गर्छु भनेर चाहिँ त्यो चाहिँ अब एउटा आफ्नो मनको भावना पोख्नु मात्रै हो। फेरि पनि भने प्रकाश तामाङले उहाँसँग बिहा गर्दैन गर्दैन गर्दैन, तपाईँ ढुक्क भयो हुन्छ, त्यो हुँदै हुँदैन। अब एक पक्ष हेर्दाखेरि राम्रो हो पनि भन्न सकिन्छ यसलाई होइन। अब हुन त मान्छेहरूले कतिपय मान्छेले भाइरल हुनलाई यो केटीले चाहिँ बिहा गर्छु भने के भने भनेर चाहिँ गाली पनि गरेका छन् होइन।
गाली पनि गर्नु।
तर म यसलाई चाहिँ पोजिटिभ सोध्छु, राम्रो पक्ष हो जस्तो लाग्छ एक कुरा। तर उमेर पुगेको बालिका हुनुपर्छ, त्यतिकै बिहा गर्नु पाइँदैन है होइन।
उहाँ 25 कटिसक्नु भएको छ।
25 कटे भए बिहा गर्दा भयो होइन। अब एकजना उमेर पुगेको युवतीले फेरि उहाँ त भर्जन पनि छु भन्नुहुन्छ होइन।
ए त्यो पनि हेर्नु भएको तपाईँले?
अब भर्जन भए त गर्दा भने सत्यदेवी नै रहेछन् होइन।
भर्जिन महिला कि पुरुष?
पुरुष महिला, ती महिला है, पुरुष त झन् सोक्कर लेकाली भर्जन हो त बिचरा हरा मान्छे है होइन।
पुरुष चाहिँ के होला?
मैले भने त अघि मेरो जीवनमा ट्याक्कै मेल खाने होइन। अनि तपाईँको यो हो चाहिँ के भने ती महिलाले अब प्रकाश तामाङलाई सँग म बिहे गर्छु भन्नु म पोजिटिभ ठान्छु। उनले बिहा गरे भयो, कुनै एकजना दुःख पाएको पीडा भोगेको मान्छेलाई म बिहे गरेर ज्यामी काम गरेर भए पनि लुगा धोएर भए पनि पाल्छु म, खुवाउँछु भन्नु त अब राम्रै पक्ष होला होइन।
तर सामाजिक सञ्जालमा चाहिँ उहाँलाई गाली गरेको छ, किनभने अहिले उहाँलाई चाहिँ होइन विभिन्न ठाउँबाट सहयोगहरू आउने क्रम जारी छ, उहाँको घर बन्दैछ भर्खरै, अनि यी सम्पूर्ण कुराहरू देखेर चाहिँ अहिले सम्पत्तिको लोभ लालचले गर्दा चाहिँ यस्तो भनेको हो यिनले भन्ने आरोप लाग्ने गरेको छ क्या तपाईँले।
तर यस्तो पनि हुन्छ, त्यो तपाईँलाई एउटा प्रश्न कुरा पनि भनिदिउँ, म एउटा कुरा प्रश्न भनिदिउँ। प्रकाश तामाङले ती महिलाले बिहा गर्दैन, लेखेर राख्नुहोस् तपाईँ।
भेटघाट भयो भने बिहे गर्दैन। किन किन किन
कारणहरू धेरै छन्। अब ऊ त उसको समाजमा आइसक्यो नि त, उसको समाजमा आयो नि, उसको समाजमा आउँदाखेरि त उसलाई बिहा गर्ने त त्यहाँ त तामाङै जातिहरू होइन, थर फरक भएका होइन, कति होलान् कति होलान् नि
के के छ भन्नु? हजुर, होइन, अहिलेको समयमा जातित्वको कुरा नगरौँ होइन।
होइन। होइन, मैले जातको कुरा गरेँ भने माघी विवाह त हरेक कुरा हुन्छ नि हजुर, खानदानका कुरा होलान्, जातित्वको कुरा होलान्, माघी बिहेमा त हुन्छ नि होइन। चारधाम मार्ने कुरा पनि होला त्यहाँ, जिउँदो माछा लाने कुरा होला, डाँफे लाने भाले लाने कुरा होला। तामाङ रिमठिम भने तपाईँलाई त राम्रो थाहा छ त, कहाँ यस्तो केटीले म बिहा गर्छु भन्दैमा त्यो भाइले बिहा गर्छ त? 35 वर्षसम्म बिहा नगर्दा केही भएन, अनि अहिले बिहा गर्छु भन्दा उसले बिहा गर्ला त? कसैले बिहा गर्छु भन्नाले त बिहा गरिहाल्छ त।
भने सम्भावना देख्नुहुन्न,
म चाहिँ देख्दिनँ। उहाँले भन्नु भावनामा होइन, उहाँलाई पनि नराम्रो भन्दिनँ, ती भर्जेन हो भन्ने केटीलाई पनि।
उहाँको सम्भावना छैन।
अब भर्जेन त सत्यदेवीका पो तिनवटा पै है, अब अहिले महिलाको कतिपय कतिपय, म त वास्तवमा भन्ने हो भने मेरै स्वास्नीको पनि विश्वास गर्दिनँ। सत्यदेवीकै तिनवटा पै, आइमाईको दोस्रो पैको थाहा छ?
को भनिदिनुहोस् न।
दोस्रो पै गन्धर्व, गन्धर्व दोस्रो पै
अहिले त गन्धर्व सारङ्गी बजाउने गन्धर्व भन्नु होला त, त्यो त पाउन्न अहिले त।
हो गन्धर्व दोस्रो श्रीमान गन्धर्व हुन्छ। यदि तपाईँ यो पहिलाका कुरा मान्नुहुन्छ भनेदेखि दोस्रो पै पो गन्धर्व, अग्नि साँची राखेको हुन्छ, अग्नि गन्धर्व होइन, यस्तो राखेर चाहिँ त्यो बाहुनले जग्गा गरेर बिहा गर्छ नि। तामाङ जातिले पनि होइन, कतिपय ठाउँमा मैले देखाएको छु नि त, हाम्रो पनि बस्ती त ठुलो तामाङ दाजुभाइसँगै सम्बन्ध हो हाम्रो। मेरो त ससुराली पनि कति छन् कति छन् तामाङ आफन्त।
तपाईँले पनि धेरै बिहे गर्नुभयो क्या?
कहाँ धेरै बिहे गर्नु, एउटै यही त्यही बिहे गरेर पाल्न त गाह्रो, अब धेरैको कुरा गर्नुहुन्छ तपाईँ।
अनि धेरै ससुराली छ भन्नुभयो नि त।
ससुराली मेरो सबै तामाङ जातिहरू धेरै, भुजेल जाति कम छ नि।
तपाईँले तामाङ बिहे गर्नुभयो
अनि हो नि त, मेरो सासू तामाङ हो नि,
ससुरा चाहिँ?
ससुरा चाहिँ भुजेल हो।
ए, तपाईँ इन्टरकास्ट बिहे गर्नु।
हो हो होइन, त्यो
आज धेरै कुराहरू खुलासा गर्नुभयो तपाईँले।
त खुलासै गर्नु परेन हजुर। मेरो ससुरहरू कस्तो मान्छे थाहा छ? त्यो बोझ गाउँ नै थर्काउने, बोझ गाउँ तपाईँको थल्लै भने बस्ती बसाल्ने मान्छेहरू सोध्नुहोस्, त्यहाँको तामाङको भुजेल थर छ कतिको। थल्लै भन्ने ठाउँको तामाङको तपाईँको भुजेल, तामाङ भुजेल भनेर छ।
भनेपछि यी नानीले खास गर्न खोजेको चाहिँ के हुन्छ त्यसो भए?
अब त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
त्यत्तिकै भाइरल हुनै खोज्या हुन्?
तर आम नेपाली यो सामाजिक सञ्जाल हेर्ने महानुभावहरूले त उहाँको कुरा त मन पराउनु भएन। म चाहिँ उहाँलाई अब बिहे गर्नुहुन्छ भने त म त्यो केटासँग बिहे गर्छु भन्न चाहिँ पाउनुभयो, कानुनी रूपले पनि पाउनुभयो, तर प्रकाश तामाङले नि गर्नु पऱ्यो नि त,
उहाँले नि उहाँको सहमति हुनु पर्यो।
सहमति हुनु पऱ्यो, परिवारको सहमति हुनु पऱ्यो होइन। अब 35 वर्षमा भेटेको छोरा, अब सहयोग पनि जुट्दै होला होइन, नजिक भए म पनि दिउँ दिउँ जस्तो लाग्यो है।
हो नि। अरूलाई तपाईँकै छोरी दिनु मन लाग्यो होला क्या हो? कस्तो के दिउँ दिउँ लाग्यो?
छोरी त छैन नि मेरो है, मेरो छोरी त प्रकाश भुजेलसँग के बिहे गर्ने होइन कि उहाँ विदेश जाने झोला कसिसके झोला, क्यानाडा जाने झोला कसिसकेका छन्, त्यस्तो हो होइन। अब अर्को कुरा के पनि हो भने यो जुन फेरि पनि यो विद्या चापागाई भन्ने बहिनीलाई चाहिँ मेरो हृदयदेखि नै नमन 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 छ। यस्ता यस्ता कुरा खोतल्दै खोतल्दै ल्याइदिनु होला, ताकि अब मैले त यो फिल्म बनाउने हो भने छ नि,
सुपर डुपर हिट हुन्छ है।
त्यस्तो पो रहेछ, यो त मैले हेरेको थिइनँ है, अलि अरू अरूमा व्यस्त भइयो। अब यो के
अब यी नानीलाई चाहिँ के भन्नुहुन्छ त, जो म बिहे नै गर्छु, जसरी भए पनि बिहे गर्छु भन्नुहुन्छ,
त्यो जसरी भए पनि बिहे गर्छु भनेर त उहाँले मात्रै भनेर भएन नि, त्यो यो प्रकाश तामाङले स्वीकार गरेको छैन, त्यो चाहिँ हेरेको छु मैले।
प्रकाशजीले स्वीकार्नु पर्यो नि त।
उहाँले नसोचे नि हुन्छ त्यो, उहाँ म बिहे गर्दिनँ भनिसक्नु भएको छ भने मिडियामै छ त्यो, त्यही भएर भने हो मैले, मिडियामै छ।
ए
मैले
त्यहाँदेखि उहाँले पनि त्यो भिडियो हेर्नु भयो होला होइन?
सायद अब हेरेको नहोला के होला होइन, अब सबै हेर्न पनि सकिँदैन। म जस्तो मान्छेले त हेरिनँ, यो अहिले यतिसम्म गहिराइमा पुगेर हेरेको थिइनँ मैले
धुरधुरी रुनुभयो है।
होइन। यो त ठ्याक्कै मेरो जीवनमा मेल खायो है। यो गरिबीको कारणले यस्तो मान्छे धेरै पलायन भएको छ क्या हजुर।
होइन। म पनि गरिबीकै कारणले पलायन भएको हो है, तर म पलायन हुनु चाहिँ यहाँसम्म पुगेँ म। तर मेरो साथीहरू चाहिँ सबै है, कोही आर्मीमा जाहेर खाए है, कोही पुलिसमा जाहेर खाए होइन, म चाहिँ यहाँसम्म पुगेँ। अहिले त्यो राष्ट्र सेवक भए उहाँहरूलाई नराम्रो भन्नु भएन, तर मेरो लेभलमा त उहाँहरू त हुनुहुन्न नि।
तपाईँले तपाईँले विज्ञ हुनुभयो।
उहाँलाई कदर गर्छु, सम्मान गर्छु, तर मेरो लेभलमा त उहाँहरू हुनुहुन्न नि त।
तपाईँले डाक्टरको उपाधि पाइसक्नुभयो।
उपाधि पाइयो, विज्ञ गरियो, 21,000लाई रोजगार लगाइयो होइन, प्रत्यक्ष केही धेर थोर पैसा पनि कमाइयो, बङ्गलादेश गइयो, कलकत्ता गइयो होइन, त्यहाँ अध्ययन गरियो होइन। यो गरिबीका कारणले नै हो हजुर।
खास प्रकाश तामाङले चाहिँ अब कस्तो केटी बिहे गर्दा चाहिँ उचित होला?
उहाँले चाहिँ गाउँले जीवनको आफ्नै वेशभूषा, भाषा, गरिबीमै रमाएको, खेतीपाती गर्न सक्ने है।
त्यो त ती युवतीले पनि भनिरहेको छ त, म कुल्ली ज्यामी काम गरेर भए पनि म पाल्छु भनेर।
त्यो सर त्यस्तो मिडियामा बेच्ने केटीले त यस्ताको पैसा लुटेर खाइदिन्छ,
उहाँले पनि धेरै दुःख पाएको भन्नुहुन्छ उहाँले।
त्यो उहाँको कुरामा चाहिँ दम छैन।
हो, तपाईँ पत्याउनुहुन्न?
त्यो उसकै बाबुआमाले खोजी है, मैले भने त कसैले मिडियामा म उसँग बिहा गर्छु भन्दैमा बिहा हुँदैन नि हजुर। चाहना राख्नु एउटा पाटो रह्यो होइन। राजेश हमालसँग बिहा गर्ने कति क्या महिलाहरू होला नि होइन र, भन्न पनि नसके
लास्टमा आखिर अरू एकजनासँग भयो होइन?
भयो होइन, कति थिए कति थिए। आफूले चाहना राख्दैमा हुने होइन, चाहना राख्नु एउटा कुरा भयो। तर ती म भर्जेन हुँ भन्ने बहिनी अथवा छोरी चेली उनले चाहना राख्दैमा यो प्रकाश तामाङले विवाह गर्दैन, त्यो भिडियो हेरिसकेँ मैले।
यदि के जाने उहाँको विवाह भइहाल्यो भने पनि जीवन चल्न अलिक गाह्रै छ।
होइन, चल्दैन, त्यो चल्दैन।
चल्दैन।
किन किन के कारण छ?
किन चल्दैन भने त्यो प्रकाश तामाङले नै मन पराउँदैन।
किन त्यो त बिहे गर्न त उहाँ राम्रै हुनुहुन्छ, अनि उहाँ त बिहे त मन पराएरै गर्ला नि।
किन मन पराउँदैन भने होइन, राम्रीसँग सम्बन्ध होइन नि सर, राम्रोसँग सम्बन्धै होइन। भित्र सुन्दरता छ कि छैन, बाहिरी सुन्दरता भएर हुँदैन होइन।
भनेपछि उहाँलाई भित्री सुन्दरता छैन भन्ने आरोप लगाउनुहुन्छ तपाईँ?
आरोपै लगाएको त होइन होइन। के भित्री सुन्दरता भनेको के थाहा छ हजुरलाई?
के भन्नुहोस् न।
भित्री सुन्दरता भनेको अर्कै हो। अहिलेको चलनमा अब अर्कै छन्, तर भित्री सुन्दरता भनेको महिलाको लजाउने बानी नै गहना हो। जो महिला लजाउँछ त्यो महिलाको घर हुन्छ।
अनि यी नानीमा लजाउने गहना छैन।
छैन, लजाउने भनेकै गहना हो। महिलाको गहना भनेको लजाउने बानी है, त्यो उहाँसँग त्यो छैन। प्रकाश तामाङले उहाँलाई बिहा गर्दैनन्।
अरू सबै छ, लजाउने बानी छैन, गहना छैन।
उहाँसँग होइन होइन, त्यो मिडियामा आएर म बिहा गर्छु भनेर चाहिँ त्यो चाहिँ अब एउटा आफ्नो मनको भावना पोख्नु मात्रै हो। फेरि पनि भने प्रकाश तामाङले उहाँसँग बिहा गर्दैन गर्दैन गर्दैन, तपाईँ ढुक्क भयो हुन्छ, त्यो हुँदै हुँदैन।
हस्, धन्यवाद।
किनकि उहाँहरूको आफ्नै तामाङको रिमठिम अनुसार बिहा गर्छन् होला नि त, चलन चल्तीको अनुसार बिहा गर्छन् होला नि त। अब ऊ एउटा भाइरल भएको मान्छे हो, दुःख पाए नि सुख पाए नि जे जे भए पनि होइन, चौरीको घिउ खाएर पालिएको मान्छे होइन।
कडा छ।
ऊ चाहिँ के छ भने ऊ के छ थाहा छ, अर्ग्यानिक छ क्या। यी बहिनी अर्ग्यानिक छैनन्, यी बहिनी अर्ग्यानिक होइनन्।
चाहिँ कस्तो अर्ग्यानिक भने कस्तो?
यी यिनले भर्जेन म भर्जेन छु भनेर मात्रै हुँदैन नि, उनको जीवनको स्वतन्त्रता उनलाई छ। तर प्रकाश तामाङले नि भर्जेन देख्नु पर्यो नि, प्रकाश तामाङको परिवारले भर्जेन देख्नु पर्यो, यत्तिको केटी भए चाहिँ हुन्छ भनी ठान्नु पर्यो। प्रकाश तामाङले यस्ता सयट पैन्ट लाउने केटी बिहा गर्दैन।
त्यो भर्जिन भने चाहिँ के रहेछ यो खास?
भर्जेन भनेको यौनी नफुट्नु, कुरा क्लियर छ त। सम्भोग नगर्नु लाई अब भर्जेन भन्ने चलन छ।
भर्जिन भने त एक प्रकारको अल्कोहल भन्ने चाहिँ थाहा छ हामीलाई।
अल्कोहल त्यो होइन, अल्कोहल भन्ने पनि भर्जेनै भन्छन्। अब त्यही रक्सीको नामले भर्जिन क्या। अझ इन्डियातिर त त्यहाँ चाहिँ तपाईँको सेतो तन्दा हाल्ने चलन छ हजुर। त्यो तन्दामा ब्लड खसेन भने त्यो केटी भोलिपल्ट क्यान्सल हुन्छ।
अहिले त नहोला, परपूर्वकालमा त थिए होला नि।
अब अहिले पनि मधेसमा त्यही त हो नि हजुर, अहिले पनि मधेसमा त्यही हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।